जति पनि आउनुभएको छ तपाईँहरूले आफ्नो आफ्नो युनिटको प्रतिनिधित्व गरेर आउनुभएको। त्यसमा चाहिँ अब एउटा सस्पेन्सनकै भयो, दोस्रो चाहिँ गागा छिरिङ जयन्ती, अर्को छ अहिलेसम्म एसोसिएसनले के के काम गरेको छ, हाम्रो प्रेसिडेन्टले उहाँले एकदम चाहिँ विस्तृत रूपमै विवरण गरिदिनु हुनेछ। र एसोसिएसनको अहिले मुख्य एउटा विषय चाहिँ जमिनको डिमार्केसन गर्ने, के गर्ने हो, त्यो एउटा प्रब्लम भइरहेको छ, त्यो विषयमा छ। तर यसमा चाहिँ हामीले विशेष चाहिँ घुम युनिटलाई प्राथमिकता दिएका थियौँ र साङ्गे सरले यसमा चाहिँ एकदम पर्सनली फोन गरेर उहाँहरूलाई बोलाएको पनि थियो।
बोलाएको पनि थियो, फोन रिकर्ड पनि छ हामीसँग।
तर उहाँहरूमा उहाँ प्रेस सेक्रेटरी मात्रै आउनुभएको रहेछ, प्रेसिडेन्टहरू आउनुभएको रहेन रहेछ। र अन्त प्रत्येक युनिटबाट यो अब कतिवटा विषयमा तपाईँहरूको सरसल्लाह सुझावहरू छ। र प्रथम चाहिँ हामी सबभन्दा पहिला रिसियट अब हामीले यो पुरानो विघटन गरेर नयाँ युनिट भएको छ, उहाँहरूलाई एकदम स्वागत गर्ने कार्यक्रम छ र हामी उहाँहरूकोलाई चाहिँ खदा अर्पण गरेर यहाँ स्वागत गर्दछौँ।
अन्त सेक्रेटरीलाई
त्यो एउटा उनीहरूलाई सोधेर त्यो उयो पनि लिनुपर्ने, तर छ छैन अब त्यो हामीले फेरि यति रहेछ भनेर तोकेर भन्नु पनि सक्दैन वा उठाएकै छैन कि है। र यसलाई चाहिँ के हो भने हामी चाहिँ यसो विचार गर्दाखेरि हामीले सोच्छौँ कि हामी 27-28 घर सायद रिसेटको हामी छौँ डुक्पा उयसको होइन मेम्बरहरू, र यसलाई 12 वर्षकोलाई ग्याप पारेर हामी पर्सनल सबैले दिनुहोस् तपाईँहरूले भन्दाखेरि पनि अलिक अवस्था त्यही टाइपको छ, हामीले त्यो गर्नु पनि सक्दैनौँ अब है। किनभने झन्डै 12 वर्षको जोड्दाखेरि त निकै पर हाउस अलिक ज्यादै परिहाल्छ, किन उनीहरूले फेरि गाउँमै दिँदाखेरि त साह्रो परिहाल्छ।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी डुक्पा वेलफेयर एशाेशिएसन केन्द्रीय समितिद्वारा आकस्मिक सभा गरी हामीले दुईवटा विषय लिएका छौँ। विशेष गरेर आगामी 7 डिसेम्बरमा हुने हाम्रा स्वतन्त्र सेनानी, दार्जिलिङ पहाडकै स्वतन्त्र सेनानी भनौँ भारतकै स्वर्गीय गागा छिरिङ डुक्पाको 116औँ जन्म जयन्ती हामीले आज 11वटा शाखाका सभापति सचिवहरूलाई सरसल्लाह गरेर हामी केन्द्रीय समितिद्वारा यसपालि हामी दार्जिलिङमा नै हामीले भव्यता साथमा मनाउने भएका छौँ। त्यसै दिन 7 डिसेम्बरकै दिन हामीले जयन्ती समारोह मनाइसकेपछि हाम्रा डुक्पा जाति 11वटा शाखाका सभापति सचिवहरूलाई लिएर हामी आम सभा पनि त्यसै दिन हामी गर्नेछौँ। साथसाथै नवनिर्वाचित नवगठित कमिटीको पनि हामी त्यसै दिनै एउटा चुनाव पनि हामी गर्ने भएका छौँ। यसर्थ सम्पूर्ण हाम्रा डुक्पा जातिहरूलाई 7 डिसेम्बरको दिन हामी आगामी फेरि हामी केही दिनमा यसको दार्जिलिङमा कुन ठाउँमा हुने हो र कुन ठाउँ भेन्यू पनि हामी 30 तारिकको दिन बताउनेछौँ र त्यस दिन हामीले चिफ गेस्ट को राखेका छौँ त्यसै दिन हामी जनाउनेछौँ र विशिष्ट अतिथि हामीले को राखेका छौँ त्यसै दिन हामी प्रेस मार्फत नै हामी जनाउनेछौँ। यसर्थ साथसाथै अर्को विषय, आगामी फेरि डिसेम्बर महिनामा हामी डुक्पा समुदायले मनाउने बडा चाड सोनम लोसुङ, यसपालि चाहिँ डुक्पाहरूको 2025 को सोनम लोसुङ चाहिँ 18 तारिकदेखि सुरु भइरहेको हामी मिडिया मार्फत जानकारी गराइरहेको छौँ र 18देखि 25सम्म चल्छ। यसर्थ त्यस समय पनि हामी सोसियल मिडियामै फेरि कहिले कहिले के के पर्न जान्छ हामी त्यो सबैलाई नै बताउनेछौँ। यसर्थ सम्पूर्ण दर्शकवृन्दलाई यो फेरि फेरि हामी एकपल्ट फेरि रिपिट गर्दछौँ कि आगामी 7 डिसेम्बरको दिन 116औँ स्वतन्त्र सङ्ग्रामी गागा छिरिङ डुक्पाको हामी दार्जिलिङमा नै हामी भव्य रूपमा जन्म जयन्ती पालन गर्नेछौँ र यसको अझ विस्तृत जानकारी हामी फेरि 30 तारिकको हामी मिटिङ बसेर र त्यस दिन कुन ठाउँ हो र को त्यस दिन को महानुभावलाई, कुन महानुभावलाई हामी मुख्य अतिथि, विशिष्ट अतिथि राख्नेछौँ त्यसै दिन हामी जनाउनेछौँ। त्यसर्थ सम्पूर्ण मिडियालाई पनि हामी त्यस दिन फेरि यो सबै कुरो जनाउनेछौँ भन्दै आगामी लोसुम पनि 18 देखि डिसेम्बरदेखि 25सम्म सुरु भइरहेको जानकारी गराउँदै आजको यो हाम्रो डुक्पा वेलफेयर एशाेसिएसन केन्द्रीय समितिद्वारा आकस्मिक सभा गरेको प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ।